सिरपेच लगाएर बाइकमा चढेर स्टार्ट गरेर अलिकति मात्रै गएको थियो होला, कहाँबाट कहाँबाट पुलिस आएर झ्यापझुप पारेर च्यापझुप समातिहाल्नु।
छोपिहाल्यो।
के हो के हो के हो, कहाँ जानु लाग्यो, के हो भनेर, के आन्दोलन हो के हो भन्नु अनि होइन हजुर सुटिङ हो। ए सुटिङ भयो भने यतातिर त कहाँ गर्न पाइयो त भनेर समातिहाल्नु। अनि त्यस पछाडि त्यो सिरपेच चाहिँ मागेर गाडीमा राखिहाल्यौँ रिक्वेस्ट गरेर। ल नखिच्ने भयो, ठिक छ ठिक छ के भन्ने भयो। अनि ल नखिच्ने शर्तमा छोड्नुभयो त्यहाँ एकचोटिलाई। छोडेपछि अब कता जाने त, कहाँ जाने कहाँ जाने भन्ने भयो। जस कहाँ नखिच्ने भनेको तपाईँ यो बालुवाटारको यहाँनिर एरियादेखि यहाँसम्म चाहिँ नखिच्नुहोस् भन्ने कुरा हो। अनि त्यसपछि हामी उता जाने भयो, अब भाटभटेनी मन्दिर हुँदै, चाइनिज एम्बेसी हुँदै, महाराजगञ्ज हुँदै यसरी अर्कापट्टिबाट घुमेर, हुन चाहिँ बालुवाटारै हुँदै तर अर्को बाटोपट्टिबाट जाने भनेर सल्लाह भएपछि ठ्याक्क प्रहरी हेडक्वार्टरको छेउनिर क्यामेराले खिचिरहेको छ, म अगाडि चलाएको छु, प्रहरीको भ्यानले फेरि फलो गरिहाल्यो। अब त्यो हेडक्वार्टरको छेउमा त प्रहरीको भ्यान त भइ नै रहन्छ, आफ्नै बाटो हिँडेको होला भन्दा भन्दा अलि छेउछेउमै आइरहेछ। अब मलाई फलो गरे क्या हो के भन्दा भन्दै, प्रहरीले फलो गरे हो क्या हो भन्दा भन्दै चाहिँ प्रहरीको भ्यान चाहिँ जाममा पऱ्यो। म चाहिँ फुत्तै अगाडि पुगिहालेँ, मेरो त बाइक थियो नि त, छिरिहालेँ नि त, अगाडि गइहालेँ। गएपछि फेरि सेटबाट भन्नुभएछ कि फलो गरे रहेछ कि थाहा छैन त्यो चाहिँ। त्यसपछि चाइनिज एम्बेसीको अगाडि फेरि प्रहरीहरू आएर बाटो छेकेर च्याप्पै त्यहाँ समाते।
दोस्रो पटक छ।
तेस्रै भनौँ न, यतापट्टि भ्यानले पनि त्यो गरे हिसाबले त दोस्रो तेस्रोचोटि भइसक्यो त्यहाँ।